भार्कुटी खेलौँ।
हुन्छ। ओइ, मलाई खेल्न पाएपछि त पढ्नु पर्दैन, खानु पर्दैन, तिमीलाई नि?
मलाई त खेल्न पाएपछि के पनि चाहिँदैन नि।
हो र?
हो।
अहिले मम्मीले गाली गर्नुहुन्छ होला तिमीलाई पनि। ल ल।
नानी कता गएछ? कोही पनि नजाऊ भनेको, तल घर बहिनीकोमा गयो कि क्या हो? बहिनी, ए बहिनी।
ए हजुर दिदी, नमस्ते।
नमस्ते नमस्ते।
पल्लो घरको दिदी पो रहेछ, बस्नु न बस्नु।
होइन, अहिले मलाई हतार छ।
ए के कामले परेर आउनु भएको होला हजुर?
नानी खोज्दै आएको नि।
ए तपाईँको नानी त मसँगै मेरो छोरीसँगै खेलिरहेको थिएँ, ए खै कता गएछ खोज्नु।
खोइ कता गएछन् तिनीहरू? अझ त त्यो त नजा भन्दा भन्दै भागेर आएको।
ए यिनीहरू त यतै रहेछ, खेल्न पाएपछि त खानु नि पर्दैन यिनीहरूलाई।
अझ पढ्नु त झन् कहाँ हो कहाँ, यो त अझ नजा भन्दा भन्दै भागेर आएको।
हाम्रो पनि यस्तै हो, बिहानदेखिबाट खेल्या छ खेल्या छ, पढ्नु पर्दैन।
स्कुल जान ढिला भइसक्यो, छिटो आइजे।
हस् मम्मी, म आउँछु।
नानी तिमी पनि छिटो आऊ, स्कुल जाने बेला भइसक्यो।
हस्, जाँदै गर्नुहोस् न।
यी यसलाई त खेल्न पाएपछि केही चाहिँदैन।
ओइ कले, कति खेल्ने, आऊ त म एउटा कुरा भन्छु। ओइ कले, हेर त आकाशमा हावाजहाज उडिरहेको। म पनि ठुलो भएपछि हावाजहाजमा चढेर ऊ त्यो बादल पारीको देशमा घुम्न जान्छु नि बाबे।
लौ लौ त आकाशमा सपनाको महल बनाउँदै गर, आफू त यहीँ गाउँतिरै घाँसको दाउरा गरेर बसिरहनु पर्ला।
लामो समयपछि सजिता सहरमा बस्ने फुपू दिदी कहाँ गएर आएपछि ऊ सहरिया बनेको घमण्ड गर्दै कलालाई जिस्क्याउन लागि।
कला, ओ कला।
ए सजिता, तिमी पो रहेछौ। धन्यवाद दिएको भए तिमी त सहर गएकी थियौ, कस्तो फरक भएर आएकी त।
भर्खर आएको नि कला। अनि कला, म त तिमीलाई पहिलाको जस्तै देख्छु त। तिमीले त जीवनलाई चिन्नै सकेको रहेनछौ नि। जीवन भनेको एउटा रमाइलो यात्रा हो, एउटा सुनौलो फुलबारी हो, अविरल बहिरहने नदीको छाल जस्तै हो, अथवा चढेन झरनाको कलकल पानी, बुझिस्?
सजिता खुसीले उफ्रँदै बाहिर निस्की। बाहिर सहरिया जुल्फीवालहरू पर्खिरहेका थिए।
हाई सजिता, कति ढिला गर्यो कि, कति कुर पर्यो तिमीलाई। लु लु, धेरै कुरा नगर, कता जानु गइहालौँ। आज त रातिसम्म बस्दिनँ, मार्छ फुपूले। ओके डार्लिङ, तिमी कति मनप्यारी छौ। राम्रो काम लगाइदिने भनेको छन् बम्बईमा लगेर, महिनाको 20,000 तलब हुन्छ रे, तिमी पनि हिँड जा।
भो।